महासंघ जापान शाखाको स्थापना गरी आज हामीलाई यो 13औं वर्षसम्मको यात्रालाई सफल र सहज बनाइदिनु हुने संस्थापक अध्यक्षज्यू तिलक मल्लज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल पत्रकार महासंघ जापान शाखाका निवर्तमान अध्यक्ष मोहन खरेलज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले बडो मेहनतका साथ तयार पारेको स्मारिका जापानसम्म लाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ। Nepal Airlines country director Rajendra Karki छेत्रीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आइदिनु भयो भने हामी आभारी रहनेछौँ। यसै गरी Nepalese Business Association NBA जापानका कोषाध्यक्ष मुक्तिराज रेग्मीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई पनि अगाडि मञ्चसम्म आइदिनुको लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रा अतिथिज्यूहरू आउने क्रम अझै पनि जारी नै छ। अतिथिज्यूहरू पाल्नुहुनेछ। हामी उहाँहरूको आसन ग्रहण पनि उहाँहरूको आगमन पश्चात गराउने नै छौँ। तपाईँहरूले अगाडि देखिराख्नु भएको छ, नेपाल पत्रकार महासंघ जापान शाखाले आफ्नो साधारण सभाको अवसरमा यो प्रवास पत्रकारिता 3 स्मारिका विमोचन गर्ने यो समारोह हो। हामीले विगतदेखि नै स्मारिका प्रकाशन गरिरहेको छौँ। मूलत स्मारिका संस्थाको मुखपत्र हो, संस्थाको गतिविधिहरू प्रस्तुत गर्ने एउटा पुस्तिका हो। यद्यपि हामीले विगतदेखि नै के बनाउने प्रयास गरिरहेका छौँ भने संस्था मात्र होइन, जापानमा बस्ने र जापानको बारेमा चासो राख्ने सबै नेपालीहरूको लागि एउटा सङ्ग्रहणीय पुस्तक बनाउने प्रयास गरेका छौँ। त्यसका लागि जापानका विभिन्न क्षेत्रमा अनुभव भएका, ज्ञान लिनुभएका सम्पूर्ण व्यक्तिहरूको विचार र ज्ञानलाई समावेश गर्ने प्रयास गरेका छौँ। यो पटक पनि त्यही प्रयत्न हाम्रो निरन्तर जारी रह्यो। हामीले योभन्दा अझ केही समय अगाडि नै यो प्रकाशन गर्ने तयारी गरिरहेका थियौँ। विविध प्राविधिक र हाम्रो व्यक्तिगत समस्या, व्यक्तिगत हाम्रो अर्थ चाहिँ हामी संस्थामा आबद्ध भएका सबै व्यक्तिहरूको जापानको व्यस्ततामा संस्थालाई सबैले आफूले चाहे अनुरूप समय दिन नसक्दाखेरि अझ केही ढिला भयो। यद्यपि हामीले यो साधारण सभाकै अवसरमा यसलाई पनि विमोचन गर्ने अवसर प्राप्त गऱ्यौँ। र यो दोस्रो चरणको कार्यक्रमलाई पनि हामीले अघिल्लो चरणको कार्यक्रम जस्तै गरी समुद्घाटनको सन्दर्भलाई अगाडि बढाउन चाहन्छौँ। यो पटक पनि पक्कै पनि साथीहरू तयार हुनुहुन्छ। हामी राष्ट्रगान एकपटक अवश्य पनि बजाउँछौँ, सुन्छौँ र सँगसँगै हामी आज यहाँ उपस्थित रहनुभएका मित्रहरूसँग केही परीक्षात्मक कार्यक्रम पनि गरौँ कि केही जानकारी दिउँ कि अघि हामीले साधारण सभामा पनि सबैजनासँग सदस्यहरू मात्रै हुनुभएको कारणले गर्दा परिचित नै छौँ भनेर लिएनौँ, किनकि परिचित हामी सदस्यहरू मात्रै थियौँ। तर यतिखेर चाहिँ महामहिमज्यू तथा अहिले मञ्चमा आसीन रहनुभएका अतिथिज्यूहरूसँगको कार्यक्रममा कहिले पनि सहभागी नहुनुभएका मित्रहरू पनि यहाँ हुनुहुन्छ सम्भवतः। त्यसैले पनि आजको यो कार्यक्रमलाई हामी औपचारिक रूपमा समुद्घाटन गर्नु अगाडि, विमोचनमा प्रवेश गर्नु अगाडि केही परिचयात्मक कार्यक्रम पनि अगाडि बढाउँ कि भनेर सोचिराखेका छौँ। त्यसमा गैर आवश्यक नेपाली सङ्घ जापानका अध्यक्ष नवीन न्युरेज्यू पनि आउने क्रममा हुनुहुन्छ र सम्भवतः जहाँसम्म लाग्छ यदि सम्भव भयो भने अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष रवि सचिवज्यू पनि आउनुहुन्छ सम्भवतः, यद्यपि निश्चित भने भइसकेको छैन। यदि हाम्रो यो कार्यक्रम सञ्चालनको अवधिमा आउनुभयो भने अवश्य पनि उहाँको पनि हामी आतिथ्यता ग्रहण गराउने छौँ। अब भने सायद मलाई लाग्छ पछाडिको लाइनबाट परिचय गराउँदै आउँ कि जस्तो लागिरहेछ। त्यस पश्चात हामी राष्ट्रगानको पनि तयारी हुँदैछ, राष्ट्रगान एकछिन सुन्छौँ र त्यस पछाडि केही मन्तव्यका औपचारिकताहरू पनि छन् र हाम्रो मुख्य आकर्षण विमोचन त छँदैछ। विमोचन पश्चात यहाँहरूको हातमा हामी स्मारिका पुर्याउनेछौँ र स्मारिका पढ्नु भएर केही प्रतिक्रियाहरू दिनुभयो भने अन the spot अझ आभारी रहनेछौँ। होइन भने घरमा पुग्नु भएर सबै हेरिसक्नु भएर कम्तीमा हाम्रो कार्य समितिका कोही साथीहरूलाई टेक्स्ट गरेर बताइदिनु भयो भने योभन्दा पछिल्ला पुस्तकहरू निर्माण गर्नको लागि, स्मारिका निर्माण गर्नको लागि अझ मद्दत हुनेछ। म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन हुनु पूर्व नै परिचयतर्फ अगाडि बढ्न चाहन्छु। माइक चाहिन्छ होला है, सबैलाई म माइक फलो गर्छु है त।
नमस्ते, म कृष्ण अधिकारी, पत्रकार महासङ्घ जापानको सदस्य।
नमस्ते, म विष्णु सापकोटा, नेपाल पत्रकार महासङ्घ 22-25 कार्यसमितिको कार्यसमिति सदस्य।
साथीहरू केसँग सम्बद्ध हुनुहुन्छ भन्ने मिडिया पनि भन्नु।
नमस्कार, म लक्ष्मी पौडेल, जापान पत्रकार महासङ्घ जापानको कार्य समिति सदस्य। धन्यवाद।
र सम्भव भयो भने यहाँहरूले आफ्नो आबद्ध मिडिया पनि बताइदिनु भयो भने आज आभारी हुनेछौँ।
नमस्कार, म मनिष पराजुली, नेपाली राजदूतावास टोकियोको कर्मचारी।
नमस्कार, म शीतल कार्की, म म नेपाली राजदूतावासमा अहिले हाल कार्यरत गरिरहेको छु। धन्यवाद।
हजुर, सबैजनालाई नमस्कार। म आनन्द कोइराला, पत्रकार महासङ्घको निवर्तमान कोषाध्यक्ष र अहिले इन्जा विदेशमा रहेका नेपाली पत्रकारहरूको संस्थाको म ग्लोबल सचिव हो। धन्यवाद।
नमस्कार, म तुलसीराम थापा, म नेपाल एयरलाइन्सको स्टेसन म्यानेजर।
नमस्ते, म सजिना भक्तान, नेपाल पत्रकार महासंघ जापान शाखाको सहसचिव। म टेपन्युज.कममा आबद्ध छु। धन्यवाद।
नमस्कार, मेरो नाम अस्मिता शाही।
नमस्ते, म सुनिता लामिछाने, नेपाल न्युज पोस्ट.कममा आबद्ध छु। धन्यवाद।
सबैजनालाई नमस्ते, म इन्दिरा खनाल, नेपाल पत्रकार महासङ्घ हालको उपाध्यक्ष र मेरो मिडिया भन्नुपर्दा नेपालमा एबिसी न्युज र जापानमा नेपाल न्युज पोस्ट.कममा आबद्ध छु। बेबी भएपछि अलि डिएक्टिभ भएको छु। सरी, धन्यवाद।
सम्पूर्णमा नमस्कार, म मनिषा चम्लागाई। म यहाँ जापानबाट अनलाइन खबरमा पनि लेख्छु। साथै यहाँ केउदाई न्युज.कमको सम्पादक समेत हुँ। धन्यवाद।
सबैलाई नमस्कार। सर्वप्रथम राइनो किचनमा आउनुभएकोमा सबैलाई राइनो किचनको सञ्चालकतर्फबाट हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। म चाहिँ नेपाल पत्रकार महासङ्घ अहिलेको कार्य समितिको सहसचिव र गोर्खाली भोइसको प्रधान सम्पादक। धन्यवाद। सरी, विश्वास आचार्य।
नमस्कार, मेरो नाम पूर्ण चलाउने। म पत्रकार महासङ्घ जापान शाखाको पूर्व उपाध्यक्ष, हाल सल्लाहकारमा छु। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम शालिग्राम छेत्री, म पत्रकार महासङ्घ जापानको साधारण सदस्य र म डाउनले न्युज.कममा आबद्ध छु। हस्त धन्यवाद।
सम्पूर्णलाई नमस्कार, म भवानी भट्ट। म विगत लामो समयदेखि पत्रकारिता गर्दै अहिले प्रवासमा आएको म 1-1.5 वर्ष भयो। म स्वतन्त्र समाचार समिति पत्रकार महासङ्घ स्वतन्त्र समाचार समिति प्रतिष्ठानको सचिव भूतपूर्व र अहिले जापान पत्रकार महासङ्घको साधारण सदस्य।
सबैजनालाई नमस्ते, म भूपेन्द्र केसी, नेपाल पत्रकार महासङ्घ जापान कार्य समिति सदस्य। म नेपाल सञ्चार.कम अनलाइन पत्रिकामा सम्पादक रूपमा काम गर्दैछु।
नमस्कार, म अनुप राज कँडेल, नवकान्तिपुर.कमको जापान प्रतिनिधि।
सम्पूर्णमा नमस्कार, म अर्जुन लामिछाने, नेपाल पत्रकार महासङ्घ जापान शाखाको कोषाध्यक्ष छु र म प्रवासी नेपाली अनलाइन तथा केउदाई न्युजमा सहसम्पादक र सम्पादकको रूपमा काम गर्छु। धन्यवाद।
अलि स्वरले साथ दिएको छैन, यहाँ अलि जबरजस्त तरिकाले आएको छु। म चाहिँ पत्रकार, म भर्खरै आएको नेपाल पनि खासै 1.5-2 वर्ष भयो। नेपालमा चाहिँ म रेडियो पत्रकारिता गोर्खापत्रमा 7 वर्ष जति काम गरेँ, 17-18 वर्ष भयो होला पत्रकारितामा काम गरेको चाहिँ। यहाँ चाहिँ राम्रो पोस्ट.कम तपाईँहरू सबैलाई थाहा छ है। धन्यवाद।
फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सबैजनालाई व्यक्तिगत रूपमा नामले सम्बोधन गरेको छैन, अन्यथा नमान्नुहोला, किनकि आज यस हलमा आउनुभएका तपाईँ सबैजना हाम्रो अतिथि हुनुहुन्छ। तपाईँ सबैलाई हामीले औपचारिक अनौपचारिक रूपमा आमन्त्रण गरेका थियौँ, निमन्त्रण गरेका थियौँ र तपाईँले आफ्नो व्यस्तताको बावजुद यहाँ आइदिनु भएको छ, आभार व्यक्त गर्दछौँ। र सँगसँगै हामीले आजको कार्यक्रममा मात्रै नभई पत्रकार महासङ्घ नेपाल जापान शाखाले चाहिँ केही समय यता खासी ब्याज तथा त्यस्ता खादाहरूको चलन पनि हामीले चाहिँ छोडेका छौँ। यस एक त समयको पनि बचत भयो, अर्को त फोहोर व्यवस्थापन गर्न तपाईँ हामी सबैलाई सहज पनि भएको छ र आर्थिक रूपमा पनि हामीले थोरै मात्र भए पनि केही मितव्ययता कायम गर्न सकेका छौँ भन्ने हामीले ठानेका छौँ। र यस पश्चात मञ्चमा आसीन सबै अतिथिज्यूहरूको त मैले अघि नाम उद्घोष गरेरै बनाइहालेको थिएँ, तपाईँहरूले चिनिहाल्नु नै भएको छ। सँगै मेरो छेउमै हुनुहुन्छ, मैले उहाँको नाम चाहिँ उद्घोष गरेको थिइनँ। हामीलाई यो हलमा कार्यक्रम सञ्चालन गर्नको लागि र यो हलमा यति सहज वातावरण सिर्जना गर्नको लागि बिहानैदेखि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। म उहाँको पनि थोरै परिचय उहाँकै मुखबाट सुन्न चाहन्छु।
नमस्कार सबैजनालाई। अब यो राइनो किचनमा आएर तपाईँहरूले जुन यो कार्यक्रम गरिदिनु भयो त्यसको लागि चाहिँ पत्रकार महासङ्घलाई चाहिँ एकदम आभारी व्यक्त गर्दछौँ। मेरो नाम चाहिँ सुनिल जमरकटेल, घर नेपाल धादिङ, र यो राइनो किचनको चाहिँ हामी सञ्चालक मध्येको एकजना सञ्चालक हो। धन्यवाद।
धेरै धन्यवाद छ सुनिलजीलाई। र यस पश्चात भने हामी आजको यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
र अघि पनि भनिसक्यौँ, हाम्रो आकर्षण भनेको हामीले केही महिना लगाएर तयार पारेको स्मारिकाको अनावरण गर्नु हो। यो तपाईँ हामी सबैको माझमा खुला रूपमा पढ्ने वातावरण सिर्जना गर्नु हो। र यो परिचय सँगसँगै हाम्रा केही अतिथिहरूको आगमन पनि हुन्थ्यो कि भनेर हामीले वेट पनि गरिराख्यौँ, अझै पनि उहाँहरू आउनु भएको छैन। यद्यपि उहाँहरूको समय यदि हामी सुरुवात गर्छौँ, अगाडि बढ्छौँ र भर्खरै हाम्रा पछाडिबाट आफ्नो परिचय नदिनु भएको मित्र आइपुग्नु भएको छ जस्तो लाग्छ, कृपया परिचय राखिदिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ फुवा शेर्पा, घर सोलुखुम्बु। जापान आएको लगभग 11 वर्षमा टेकिसकेको छ र आज यस नेपाल पत्रकार महासङ्घ जापानको स्मारिका विमोचन कार्यक्रममा आउनुभएछ। तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ प्रवास। सबैजनाको परिचय भनिसक्दाखेरि पनि मेरो परिचय अझै पनि बाँकी नै थियो। म चाहिँ राजन गौतम, धेरै प्लेटफर्ममा भनिराखेको हुँदाखेरि भन्नु पर्दैन जस्तो लाग्छ, तैपनि म नेपाल पत्रकार महासंघ जापान शाखाको सचिवको रूपमा रहेको छु। र यो परिचयकै क्रममा गैर अवसर नेपाली सङ्घ जापान शाखाका अध्यक्ष नवीन न्यौरेज्यूको मैले आगमन देखेको छु। म उहाँलाई मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद छ नवीनजी, तपाईँको यो व्यस्तताको बावजुदको यो उपस्थितिले हामीलाई खुसी तुल्याएको छ। र अब भने हामी आजको यस समारोहलाई अगाडि बढाउन चाहन्छौँ र विमोचन गर्छौँ र विमोचन पश्चात हामी केही थोरै मन्तव्यहरू लिन्छौँ र त्यस पश्चात हामी कार्यक्रम समापन गर्नेछौँ। अब धेरै लामो समय हामी तपाईँहरूलाई राख्ने छैनौँ, कहीँ जान हतारिँदै हुनुहुन्छ होला, कहीँ भेट्न हतारिँदै हुनुहुन्छ होला। बिहानैदेखि बोलाएका थियौँ, आज 12 बजीदेखि 11 बजीदेखि आउनुहुने मित्रहरू पनि हुनुहुन्छ। सबैलाई समयको लागि आभार व्यक्त गर्दै अब भने हामी आज हाम्रो जुन मुख्य उद्देश्यको लागि यहाँहरूलाई भेला गराएका थियौँ, नेपाल पत्रकार महासंघ जापान शाखाको प्रकाशन प्रवास पत्रकारिता 3 स्मारिका विमोचन कार्यक्रमतर्फ लिएर जान चाहन्छौँ। र विमोचनको लागि अगाडि पुस्तकहरू पनि तयार छन् र सम्भवतः मलाई जहाँसम्म लाग्छ हामीसँग अहिले 5वटा पुस्तकहरू रहेका छन् र अहिले प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूबाट हामी यो पुस्तकको आवरण अनावरण गरेर यसलाई सार्वजनिकरण गर्दैछौँ र यसका लागि आवश्यक सहयोग र संयोजन गरिदिनु हुन अनुरोध गर्दछु। र केही पुस्तक अगाडि मञ्चमा ल्याइदिनु हुनको लागि म अनुरोध गर्दछु। नेपाल पत्रकार महासंघ जापान शाखाको नियमित प्रकाशन स्मारिका हामी यो तेस्रो संस्करण हो प्रकाशन गरेका छौँ र यसलाई आज हामी अनावरण गर्दैछौँ। प्रमुख अतिथि महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूको हातबाट हामी यसलाई एकसाथ अनावरण गर्दैछौँ। यहाँहरूको जोरदार ताली अवश्य पनि कायम रहनेछ भन्ने म अपेक्षा गर्दछु। यो हामी सबैको लागि सुखद अवसर हो। यहाँ थुप्रै अनुभवी दिग्गज व्यक्तिहरूको लेख समावेश भएको छ। ती लेखहरूलाई काहीँ पढ्नुभयो र त्यसलाई काहीँ न काहीँ उपयोग गर्न सक्नुभयो भने हाम्रो दैनिक जीवनमा जापानमा केही न केही सहजता सिर्जना गर्दछ भन्ने हामीले सम्पादन समूहले महसुस गरेका छौँ, अनुभव गरेका छौँ। अब हामी यो पुस्तकको विमोचन समारोहतर्फ अगाडि बढ्दैछौँ। पुस्तक अनावरण हुँदैछ। यहाँहरूको जोरदार ताली यो नसकिन्जेलसम्म जारी रहनेछ भन्ने म अपेक्षा गर्दछु। भनिराख्नु पर्दैन, अझै तालीको आवाज कम भयो। प्रवास पत्रकारिताले केवल पत्रकार महासंघ जापान शाखाको आफ्नो साङ्गठनिक गतिविधि मात्र होइन, जापानको बारेमा जान्न चाहने र जापानमा जीवनयापन गरिरहनुभएका सम्पूर्ण नेपाली समुदायलाई महत्त्वपूर्ण हुने सामग्रीहरू पस्कने प्रयास गरिरहेका छौँ। हामी अनावरणको तयारीमा छौँ र अब भने हामी हाम्रा अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू तयार भइसक्नु भएको छ। हामी विमोचनमा जाँदैछौँ, विमोचन गर्दैछौँ। यहाँहरूको ताली, जोरदार ताली। सायद तपाईँहरू यतिखेर कर्ममा व्यस्त हुनुहुन्छ, त्योबाट पनि ताली कम भएको मलाई थाहा छ। र केही क्षण पश्चात यो तपाईँहरूको हातमा पुग्नेछ, पढेर अवश्य पनि प्रतिक्रिया दिनुहोला। तपाईँ सबैलाई आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई यो विमोचन समारोहमा सहभागी भई नेपाल पत्रकार महासंघको स्मारिकालाई सार्वजनिकीकरण गरिदिनु भएकोमा आभार व्यक्त गर्दछौँ। यस पश्चात हुन त पढिसक्न पाउनु भएको छैन, यद्यपि हामी यो पुस्तकका सन्दर्भमा र आजको समारोहको सन्दर्भमा केही महत्त्वपूर्ण मन्तव्यहरू लिने क्रममा छौँ र यो मन्तव्यको क्रममा अगाडि बढाउन चाहन्छौँ। र मन्तव्यलाई अगाडि बढाउने क्रममा आज हामी हुन त तपाईँहरू धेरै नै अब पुस्तक पाइहाल्यो, हामी पढिहाल्छौँ नि, के को मन्तव्य भन्ने पनि लाग्न सक्छ हतारिरहेको मनमा, तर यही समयमा भन्दा बाहेक सुन्न नपाउने मन्तव्य र सन्दर्भहरू हुन्छन्। त्यसैले म पछि भर्खरै मात्रै आइपुग्नु भएको थियो, हतार हतारमा पाना पल्टाइराख्नु भएको छ। यद्यपि उहाँ नेपाल पत्रकार महासंघ जापान शाखाको सदस्य पनि हुनुहुन्छ, त्यसैले म गैर अवसर नेपाली सङ्घ जापानका अध्यक्ष नवीन न्यौरेजीलाई शुभकामना मन्तव्य अथवा यस पुस्तकको बारेमा र आजको सन्दर्भको बारेमा केही मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु। केही बस्दा हुन्छ।
धन्यवाद। कार्यक्रम सञ्चालक पत्रकार महासङ्घ जापान शाखाका सचिव राजन गौतमज्यू, यस कार्यक्रमका सभाध्यक्ष पत्रकार महासङ्घ जापानका अध्यक्ष शान्त पहाडीज्यू, आजका प्रमुख अतिथि हामी नेपालीहरूका अभिभावक महामहिम राजदूत दुर्गाबहादुर सुवेदीज्यू, ड्यासमा आसीन अन्य अतिथिज्यूहरू, पत्रकार महासङ्घ जापानका पूर्व अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। सर्वप्रथम म यो यस पत्रकार महासङ्घ जापानको स्मारकका विमोचन गर्नुभएको र यसको सम्पादन गर्नुभएका मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अवश्य पनि यो नेपाल पत्रकार महासङ्घ जापान शाखाको इतिहास यसमा छ होला भन्ने मैले अपेक्षा राखेको छु। आफू पनि यस संस्थाको सदस्य भएको नाताले म फेरि पनि यस कमिटीलाई धन्यवाद दिन चाहन्छु। प्रवासमा रहँदै गर्दा पत्रकारिता गर्न निकै कठिनाइ छ, त्यो हुँदाहुँदै पनि आफ्नो काम सँगसँगै पत्रकारिता र एउटा जिम्मेवारी पनि हो जस्तो लाग्छ। यो जिम्मेवारीहरूलाई तपाईँहरूले अहोरात्र खटेर जसरी गर्नुभएको छ त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। सँगसँगै हामी प्रवासमा हुँदै गर्दा कति कुराहरू सकारात्मक नकारात्मक कुराहरू आइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले जस्तै यो सुसाइडहरूको घटनाहरूलाई अहिले पछिल्लो समय त हाम्रो सचिवज्यू लगायत कतिवटा मिडियाबाट त नराख्ने नै गर्नुभएको छ र यी यस्ता घटनाहरूलाई राख्दै गर्दा चाहिँ त्यसले चाहिँ नकारात्मक असर चाहिँ नेपाली कम्युनिटीलाई नपरोस् भन्ने खालको त्यो खालको एउटा सचेत हुन पनि म अनुरोध गर्दछु। नकारात्मक कुराले चाहिँ नकारात्मकतिरै लग्छ र सकारात्मक कुराले सकारात्मकतिरै लग्छ भन्ने चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। लामो समय बिहानैदेखि हुनुहुन्छ, म लाइभ पनि हेरिराखेको थिएँ। सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिँदै अहिलेलाई भने म बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ नवीन न्यौरेज्यू तपाईँको यो मन्तव्य र शुभकामनाको लागि। र यस पश्चात भने म नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष मोहन घलेज्यूलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्दछु।
धन्यवाद राजनजी, यस कार्यक्रमका अध्यक्षज्यू। यस समारोहलाई भव्यता र भरिपूर्ण बनाउनका निम्ति प्रमुख आतिथ्यको आसन ग्रहणमा उपस्थित रहनुभएका आदरणीय महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, एनआरएन जापानका अध्यक्षज्यू, पत्रकार महासङ्घका संस्थापक अध्यक्षज्यू, त्यसै गरी नेपाल एयरलाइन्सका कन्ट्री म्यानेजरज्यू, व्यवसायी सङ्घका तर्फबाट प्रतिनिधित्व गर्नुहुने एवं एनआरएन जापानका युवा संयोजक मुक्तिजी, सम्पूर्ण उपस्थित तपाईँहरूमा मेरो तर्फबाट अभिवादन छ, नमस्कार छ। विशेष गरी 2025मा तपाईँहरूले धेरै राम्रो कुराहरू अवसरका रूपमा प्राप्त गर्नुहुनेछ र त्यो सफलता प्राप्त गर्नुहोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले विगतलाई सम्झेर हेर्ने भनेको समीक्षा मात्रै हो जस्तो लाग्छ मलाई। हामीले के गर्यौँ र के गर्नुपर्छ भन्ने कुरा चाहिँ आज र भोलिको दिन चाहिँ महत्त्वपूर्ण हुन्छ। पत्रकारिता आफैमा जटिल पेसा हो, जटिल कार्य हो। एक किसिमले भन्ने हो भने हामीले गर्नुपर्ने र गरेका कामहरू चाहिँ धेरै अर्थमा कसैको जीवनका निम्ति कायापलट र कसैको जीवनका निम्ति डिजास्टर पनि हुनसक्छ। यो दुईवटा कुरालाई हामीले चाहिँ एकदमै बिचमा राखेर हामीले काम अघि बढायौँ भने मलाई लाग्छ हामीले समाजलाई दिनुपर्ने सेवा टेवा मलाई लाग्छ राम्रो हुनसक्छ। यसको निम्ति पनि हाम्रा पत्रकार साथीहरूलाई यसको शुभकामना व्यक्त गर्न चाहन्छु। 2025मा यो कामहरूले हाम्रो समाजलाई अघि बढाउनका निम्ति चाहिँ सक्षम रहोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो क्रममा हामी कहाँ नेपालीहरूको मृत्युदर चाहिँ एकदमै बढेको छ। यो किन बढेको छ यसको बारेमा चाहिँ अब हामीले चाहिँ सोधखोज गर्न जरुरी छ। यो प्रचार अथवा समाचार मात्रै होइन कि यो बारेमा थोरै सोच्न जरुरी छ जस्तो लाग्छ। गएको 2 दिनमै मलाई लाग्छ नवीनजी दुवै ठाउँमा पुग्नु भएको छ। दुवैजनाको मृत्युको केस चाहिँ मलाई लाग्छ धेरै अल्कोहल पिएर भन्ने छ।
तर त्यो कारण के हो भन्ने कुरा चाहिँ हामीले एकदमै खोज्न जरुरी छ। उनीहरूको उमेर चाहिँ एकदमै हामी बराबरी करिब करिब 40 एराउन्डको छ। मलाई लाग्छ अहिले हामी नेपालमा जुन उमेर समूह छ हाम्रो यङ नेसन भनेर हामी नेपाललाई चिन्छ, त्यसै गरी हामी जापानमा बसेको पनि करिब करिब 40 वर्षको लगभग लगभग 60% मान्छेहरू चाहिँ जापानमा बस्छौँ। र त्यही उमेर अब मृत्युको दरमा मलाई लाग्छ हामी वृद्धि भयो भने त्यसले चाहिँ राम्रो सन्देश पक्कै पनि दिँदैन। त्यसको बारेमा हामी सबै मिलेर समाजको बारेमा एक खालको सोचेर अघि बढ्नका निम्ति पनि हाम्रो जिम्मेवारी र हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने लाग्छ। फेरि एकचोटि महामहिमज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। उपस्थित अतिथिज्यूहरूलाई पनि पत्रकार एज म तपाईँहरूकै साथी भएको निम्ति पनि म धन्यवाद दिँदै यो मौकाका निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई नयाँ वर्षको शुभकामना। नमस्कार।
धेरै धेरै धन्यवाद छ निवर्तमान अध्यक्षज्यू। र यस पश्चात भने संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार तिलक मल्लज्यूलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस गरिमामय समारोहका सभापति पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष शान्त पारीज्यू, आजको यस समारोहका प्रमुख अतिथिका रूपमा उपस्थित जापानका लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, एनआरएन जापानका अध्यक्ष नवीन नेहरूज्यू, हाम्रो एनबिए जापानका प्रतिनिधि साथी मुक्तिराज रेग्मीज्यू, नेपाल एयरलाइन्सका मित्रज्यू, पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र पत्रकार महासङ्घ जापानमा आबद्ध पदाधिकारी साथीहरू र सम्पूर्ण पत्रकारज्यूहरू, सर्वप्रथम नेपाल पत्रकार महासङ्घ जापानले मेरो कार्यकालमा सुरु गरेको प्रवासी पत्रकारितालाई निरन्तरता दिँदै तेस्रो अङ्क प्रकाशन गर्न सफल भएकोमा हार्दिक बधाई भन्न चाहन्छु। मलाई दुःख लाग्छ, जापानमा प्रकाशनका गतिविधिहरू कम हुँदै जान थाले। साथीहरूले कलम बोक्न छोड्नुभयो, पढ्ने बानी हरायो। कुनै जमाना यस्तो थियो जापानमा प्रत्येक सङ्घ संस्थाको मुखपत्र निस्कन्थ्यो, एनआरएनको निस्कन्थ्यो, साहित्य समाजको निस्कन्थ्यो, तमुधेको थोर्मियो निस्किन्थ्यो, थकाली समाजको अभिभारा निस्कन्थ्यो, एनसिजीको अन्तर्राष्ट्रिय दृष्टि भन्ने निस्किन्थ्यो। विभिन्न खालका प्रकाशन कामहरू थुप्रै हुन्थे। अहिले हामी कहाँ सूचना र प्रविधिको सुविधा पर्याप्त उपलब्ध छ, यद्यपि हामी अल्छी हुँदै गएका छौँ। यसमा हाम्रो सञ्चारकर्ममा लाग्नुभएका साथीहरूको अलिकति बढी मेहनत, अलिक बढी प्रभावकारी भूमिकाको अपेक्षा गर्न यहाँ सान्दर्भिक लाग्दछ। र निश्चय पनि हामीलाई गर्व लाग्छ, जापान जस्तो ठाउँमा समय समय सेकेन्ड सेकेन्डको भ्यालु हुने ठाउँमा यहाँ समाचार लेखेर हामीलाई आफ्नो जीविकोपार्जन गर्न र यहाँको जीवनशैली गुजार्न गाह्रो छ। यद्यपि हामीले हिजोदेखि गर्दै आएको कर्मलाई निरन्तरता दिने र आफू बसेको समाजमा जति सकिन्छ त्यति सञ्चार सुसूचित गर्ने उद्देश्यले हामी जो जति सञ्चारकर्ममा जोडिएका छौँ, साथीहरूले गर्नुभएको कर्मप्रति मेरो सम्मान छ। र खास गरी हामी पत्रकार सञ्चारकर्ममा लागेका साथीहरूको एउटा मात्रै मैले गर्नुपर्ने अनुरोध चाहिँ के त भन्दाखेरि हामी अझ बढी जिम्मेवार हुनुपर्ने समय आइसकेको छ। साथीहरूले यो अप्रिय घटनाहरूप्रति चाहिँ इङ्गित गरिसक्नु भएको छ, त्यसमा पनि हाम्रो ध्यान जान जरुरी छ। हाम्रो खोजमूलक पत्रकारिता हुनु जरुरी छ। हाम्रा ध्यानहरू, हाम्रो समाचारका शीर्षकहरू, हाम्रा विषयहरू, लेख्ने विषय थुप्रै छन्, त्यसलाई हामीले केलाउन जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले जापानमा जबरजस्त रूपमा चाहिँ अगाडि बढेका थुप्रै अप्रिय घटनाहरूलाई हामीले राम्रोसँग बुद्धिमत्तापूर्ण ढङ्गले सम्हाल्नु जरुरी छ। त्यस कारणले दूतावास, एनआरएन जापान, पत्रकार महासङ्घ, यहाँका अन्य सक्रिय सङ्घ संस्थाहरू मिलेर हामीले वृहत छलफल बहसको कार्यक्रमको अपेक्षा यहाँ गर्न सकिन्छ। र फेरि पनि यो प्रकाशन सम्बन्धी कुरा गर्नुपर्दाखेरि पत्रकार महासङ्घ जापान शाखाले यो तेस्रो यो श्रृङ्खलाको रूपमा जुन प्रकाशन ल्याएको छ, यसले पुनः निरन्तरताको कामना गर्न चाहन्छु। र यसलाई जापानमा बसेर कलम चलाउनेहरूप्रति एउटा सञ्चारकर्ममा लागेका साथीहरूको र पत्रकारको लागि एउटा चाहिँ छलफल गर्ने, बहस गर्ने, आफ्ना कुराहरू राख्ने विषयको एउटा थलो एउटा प्लेटफर्मको रूपमा पत्रकार महासङ्घले अझ योभन्दा धेरै कर्महरू गर्न बाँकी छ। हामीले जे जति अपेक्षा गरेका थियौँ त्यति काम गर्न सकिरहेका छैनौँ, यो हामीलाई थाहा छ। हामी सबै कुराले धेरै कुराले अझै पनि गर्न धेरै कुरा बाँकी छन्। र अहिले अब हामीलाई थुप्रै समस्याहरू थुप्रै अगाडि आइरहेको सन्दर्भमा हाम्रो जिम्मेवारी अझ बढिरहेको सन्दर्भ छ। त्यसलाई पनि
अहिलेको मौजुदा कार्य समितिको अब कार्यकाल झन्डै 1-1.5 वर्ष बाँकी होला। उहाँहरूलाई सफलताको शुभकामना छ। यहाँहरूसँग हरेक जायज कर्ममा, जायज काममा, कार्यक्रममा म सधैँ साथमा रहनेछु। मलाई गर्व लाग्छ पत्रकार महासङ्घको संस्थापक अध्यक्षको हैसियतले यो सङ्घलाई निरन्तर रूपमा अगाडि बढाउन, यसलाई उज्याल्याउन, फुल्न, फल्न र फैलाउनका लागि हाम्रो सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै नजिकै आएको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
महामहिम डाक्टर राजदूत डा.दुर्गा बहादुर सुवेदीज्यूको मन्तव्यसँगै अब भने हामी यो कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण पाटोमा प्रवेश गर्नेछौँ। म महामहिम राजदूत डा.दुर्गा बहादुर सुवेदीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
यस समारोहका अध्यक्ष एवं नेपाल पत्रकार महासंघ जापान शाखाका अध्यक्ष आदरणीय श्री शान्त पहरीज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष आदरणीय श्री नवीन निउरेज्यू, नेपाल पत्रकार महासंघ जापान शाखाका संस्थापक अध्यक्ष आदरणीय श्री तिलक मल्लज्यू, निवर्तमान अध्यक्ष आदरणीय श्री मोहन घलेज्यू, उपस्थित सबै सञ्चारकर्मी मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेपाल पत्रकार महासंघ जापान शाखा परिवार र विशेष गरी यसका अध्यक्ष आदरणीय श्री शान्त पहरीज्यूलाई आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र अङ्ग्रेजी नयाँ वर्षको कुरा आयो, यो पाश्चात्य नयाँ वर्ष 2025 को शुभ उपलक्ष्यमा हजुरहरू सबै जापानवासी सञ्चारकर्मी, नेपाली सञ्चारकर्मी मित्रहरू र जापानवासी मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, दीर्घायु, समृद्धि र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। र पाश्चात्य नयाँ वर्ष सँगसँगै हाम्रा महान दुईटा सांस्कृतिक पर्वहरू लोसार र माघी पनि हाम्रो सङ्घारमा आइपुगेका छन्। लोसार र माघीको यो महान अवसरमा हजुरहरू सबैमा जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज यस समारोहमा नेपाल वायुसेवा निगमका नवनियुक्त कन्ट्री म्यानेजर प्रबन्धक आदरणीय श्री राजेन्द्र कार्की छेत्रीज्यू पनि उपस्थित हुनुहुन्छ। म हजुरहरू सबैका तर्फबाट, जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट नेपाल वायुसेवा निगमका कन्ट्री म्यानेजर श्री राजेन्द्र कार्की छेत्रीज्यूलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको जापानको कार्यभार र बसाई सुखद, सफल र अविस्मरणीय रहोस् भन्ने शुभकामना पनि टक्र्याउन चाहन्छु। र उहाँभन्दा अगाडि उहाँका अग्राधिकारी श्री तिलक लामिछानेज्यूको जापानको नेपाली समाज, जापानको गैर आवासीय नेपाली सङ्घ लगायत नेपाली राजदूतावास र जापानका दाजुभाइ तथा दिदीबहिनीहरूसँग मैत्रीपूर्ण र सहयोगात्मक सम्बन्ध रहिआएको थियो। त्यो लिगेसीलाई कन्टिन्यू गर्दै निरन्तरता दिँदै राजेन्द्र कार्की छेत्रीज्यूले पनि जापानको नेपाली समाजमा आइपर्ने समस्याहरू, विशेष गरी वायुसेवा निगम सम्बन्धी समस्याहरूमा सधैँ सकारात्मक र सहयोगात्मक भावना राख्नुहुनेछ भन्ने पनि मेरो विश्वास रहेको छ। म त्यो अपेक्षा सहित हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रवासमा नेपाली पत्रकारिताको कुरा गर्दा म योभन्दा अगाडि एउटा विश्व नेपाली साहित्य महासङ्घ र साहित्य चौतारीको संयुक्त कार्यक्रममा प्रमुख आतिथ्यता गरेर यो राजदूत भन्ने पद चाहिँ यो हुन त म कुनै जाति पेसालाई नराम्रो भन्न खोजेको होइन, जोगीको झोला जस्तो हुँदो रहेछ। त्यो जोगीले हाम्रो गाउँघरतिर कार्तिक र चैत महिनामा फेरि शङ्ख फुकेर रातभरि फेरि लगाउने अनि भोलिपल्ट बिहान चाहिँ त्यो झोली थापेर घर घर आउने चलन हुन्थ्यो नि। अनि त्यो झोलीमा चाहिँ झोलीको एउटा भागमा अदुवा हुन्छ, बेसार हुन्छ, चामल हुन्छ, नुन हुन्छ, अलिकति पैसा हुन्छ, फलफुल हुन्छ। त्यो जोगीको झोलाको सामान चाहिँ अरूतिर काहीँ बिक्री हुनै सक्दैन, सबै मिसमास हुन्छ।
राजदूतको पद पनि त्यो जोगीको झोला जस्तै हुँदो रहेछ। म एकछिन अगाडि साहित्यकारहरूको समारोहमा सम्बोधन गरिरहेको थिएँ प्रमुख आतिथ्य भएर। अहिले म यहाँ पत्रकारहरूको माझमा आइपुगेको छु। आफूलाई पत्रकारको रूपमा पनि म उभ्याउन चाहन्छु। म त कुनै समय हुन त अब म भूतपूर्व जस्तो पनि भइसकेँ, कुनै समय म साहित्यिक कृतिहरू पनि लेख्थेँ। कुनै समय 2036 सालदेखि 46 साल 47 सालसम्म जब म नेपाल सरकारको कूटनीतिज्ञको रूपमा प्रवेश गरिसकेको थिइनँ, त्यो समयसम्म हाम्रो दिनेश अधिकारी, अशेष मल्ल, सरुभक्त श्रेष्ठ, विश्वविमोहन श्रेष्ठ, विजय बजिमाईहरू सँगसँगै विष्णु विभु घिमिरेहरू सँगसँगै साहित्य लेख्ने गर्थेँ। 60-65वटा पुस्तकहरू नेपाली र अङ्ग्रेजी भाषामा प्रकाशित भइसकेका छन्। मेरा पुस्तकहरू त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालयहरूमा एमए र पिएचडीको सन्दर्भ ग्रन्थमा पनि हजुरहरूलाई कतिको थाहा छ त्यो छैन होला। मेरो अश्वमेध यज्ञका घोडाहरू भन्ने साझा पुरस्कार प्राप्त कृति अहिले सुदूरपश्चिम विश्वविद्यालयमा पिएचडीमा अध्यापन हुन्छ र समसामयिक नेपाली गजल भन्ने मेरो कृति त्रिभुवन विश्वविद्यालयको एमएको नेपाली भाषाको सन्दर्भ ग्रन्थमा छ। यहाँ आएर पनि मैले 2 वर्षमा 2टा किताब लेखिसकेँ। अब धेरै हल्ला त गर्नु भएन। अब फेरि राजदूतको चाहिँ के हुँदो रहेछ भने राजदूतले खायो भने पनि समाचार बन्छ, नाच्यो भने पनि समाचार बन्छ, हाँस्दा पनि विचार गर्नुपर्छ, हाँस्यो राजदूत भन्ने समाचार बन्छ। तपाईँहरूले नै बनाउनुहुन्छ समाचार। म यहाँ आउँदा आउँदै 10-15 मिनट हराएँ म। अब फेरि राजदूत हराएकै समाचार बन्ला भन्ने डर मैले शान्तजीलाई बाटैमा भने फेरि राजदूत हराएको सूचना भन्ने अर्को समाचार बन्ला, किनभने तपाईँहरूले यहाँ कत्रो फर्सी बन्यो भन्ने त समाचार लेखिरहनु भएको छ। म समाचारको पनि केही महत्त्वहरू गर्नुहोला। कुन समाचार लेख्दा त्यसको सार्थक पहिले अर्थ, त्यसको पहिले अर्थ खोज्नुपर्छ, त्यसको सार्थकता खोज्नुपर्छ, त्यसको दीर्घ सकारात्मकता खोज्नुपर्छ, त्यसको रचनात्मकता खोज्नुपर्छ। त्यो चिजहरूलाई ध्यान दिनु होला। म लेख्ने मान्छे हुँ, मैले अघि नै भने 60-65वटा किताब लेखेको मान्छे, विश्वविद्यालयमा अतिथि प्राध्यापक भएर पढाइसकेको मान्छे हुँ, राजदूत मात्रै होइन। त्यसैले यहाँ आएर लेख्नुभएका हरेक शब्दहरू, वाक्यहरू, अर्थहरू खोजिरहन्छु म। अहिले अब केही महत्त्वपूर्ण घटनाहरू घटिरहेका छन् यो समाजमा, सकारात्मक रचनात्मक कुराहरू पनि भइरहेका छन्। खालि यहाँ आत्महत्याका कुराहरू मात्रै छैनन् नि जापानको नेपाली समाजमा, राम्रा कुराहरू पनि भएका छन्। फर्सी र काँक्राहरू मात्रै फलेका छैनन् नि त जापानमा, अरू राम्रा कुराहरू पनि भएका छन्। जस्तै म एउटा उदाहरण दिन्छु, म तिनवटा साना उदाहरणहरू दिन्छु। यही 1-1.5 महिनाको अवधिमा तिनवटा महत्त्वपूर्ण सकारात्मक रचनात्मक कुराहरू भएको छन् यो जापानमा। पहिलो, जापानको नागानो प्रान्तको कोमागाने भन्ने सहरमा यहीँ जापानमा साइतामा विश्वविद्यालयमा प्राध्यापन गर्नुहुने डाक्टर युकी इतोको नेतृत्वमा, उहाँको अगुवाईमा, उहाँको समर्पणमा, सहयोगमा पहिलो नेपाल पुस्तकालय, the first Nepal library in Japan स्थापना भएको छ। यही राजदूतले उद्घाटन गरेर आएको छ। अनि तपाईँहरूले त्यो समाचार चाहिँ थाहा पाउनु भएको छैन? त्यो त महत्त्वपूर्ण कुरा हो नि। जापानमा 2 लाखभन्दा बढी नेपालीहरूको सङ्ख्या नाघिसकेको अवस्थामा पहिलोचोटि त्यो पनि एउटा जापानीले नेपाल पुस्तकालय, नेपाल लाइब्रेरीको स्थापना गर्नुभएको छ। त्यो काँक्रा फर्सी फले भन्दा त महत्त्वपूर्ण समाचार हो नि त। यो समाचार तपाईँहरूले लेख्नु पर्दैन, त्यो त जापानको नेपाली समाजको लागि, जापानको नेपाली समाजको इतिहासको लागि महत्त्वपूर्ण घटना हो। त्यसको ठिक एक महिनापछि गत हप्ता मात्रै मैले ओकिनावा सहरमा ओकिनावा प्रान्तका महामहिम गभर्नर श्री डेनी तामाकीको नेतृत्वमा रहेको ओकिनावा प्रान्तीय पुस्तकालयमा नेपाल कर्नर भन्ने उद्घाटन गरेर यो राजदूत भर्खरै अघिल्लो हप्ता मात्रै फर्केको छ। त्यो महत्त्वपूर्ण समाचार हो नि त्यो। जापानको नेपाली समाजमा जापान सरकारकै गभर्नरहरूले नेपालको पुस्तकालय खोलिरहेका छन्, हामीले गर्नुपर्ने कुरा हो। मैले त्यो पुस्तकालयलाई, कोमागानेको नेपाल पुस्तकालयलाई मेरो तर्फबाट 500 पुस्तक प्रदान गरेको छु र ओकिनावाको प्रान्तीय पुस्तकालयलाई 400 पुस्तक प्रदान गरेको छु। त्यो समाचार मलाई मेरो निम्ति त बनाइरहनु परेन, तर यो समाजको निम्ति समाचार बनाउनुहोस्। जापानमा नेपालीहरू छन्, नेपालीहरू काम गरिरहेका छन्, रेस्टुरेन्टहरू चलाइरहेका छन्, व्यवसाय बिजनेस उद्योग धन्दा गरिरहेका छन् भन्नुका साथसाथै जापानमा बौद्धिक, प्राज्ञिक, साहित्यिक, सांस्कृतिक, कलाका, सङ्गीतका कुराहरू विद्वताका कुराहरू पनि भइरहेका छन् भन्ने कुरा समाचार बनाउनुहोस्। त्यो मेरो निम्ति होइन, जापानको नेपाली समाजको लागि, जापानका नेपालीहरूको निम्ति त्यो आवश्यक छ। र तेस्रो मैले भर्खरै यो अघिल्लो हप्ता मात्रै जापानको समुराइजिङ भन्ने कलाकर्मीहरूको समूह नेपाल पुगेर नेपालमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गरेर समुराई सम्बन्धी नाटक, लोकगीत र सङ्गीतहरू प्रदर्शन गरेर 780 भन्दा बढी दर्शक श्रोताको माझमा सफलतापूर्वक त्यो कार्यक्रम सम्पन्न गरेर भर्खर फर्केको छ। त्यो समाचार बनाउनु त्यो सानो चिज हो। जहाँ अहिले नेपालबाट कलाकार आउनु भएको छ, नेपालबाट रामकृष्ण ढकाल आउनुभयो, अन्जु पन्त आउनुभयो, सुगम पोखरेल आउनुभयो, मेलिना राई आउनुभयो, त्यो त समाचार बनिरहन्छ। जापानका कलाकारहरू नेपाल गएको समाचार बनाउनु त्यो महत्त्वपूर्ण कुरा हो, त्यो त घरिघरि हुने कुरा होइन। त्यसले हो नेपालका कलाकारहरू, सङ्गीतकारहरू, साहित्यकारहरू, पत्रकार आउँदा पनि जापानको नेपाली समाजलाई एक खालको सकारात्मक र रचनात्मक मार्ग निर्देशन गर्छ। दुई देशको जनस्तरको सम्बन्धलाई, सरकारी सम्बन्धलाई अगाडि बढाउनलाई पनि त्यसले मद्दत गर्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँबाट जाने कलाकारहरू, सङ्गीतकारहरू, साहित्यकारहरू, पत्रकारहरू, जापानबाट पर्वतारोहीहरू, सगरमाथा चढ्नेहरू, अरू हिमाल चढ्नेहरू गएको समाचार बनाउनुहोस्, खोजेर बनाउनुहोस् त्यो समाचार। तपाईँहरू हुन त यो पत्रकारिता भनेकै फुर्सदको साहित्य भन्ने पहिलेदेखि नै त्यो परिभाषा हामीहरू विश्वविद्यालयमा पढ्दाखेरि पढ्थ्यौँ। यहाँ मैले राजदूतावासको कर्मचारी साथीहरूलाई बोल्न लगाउनु पर्यो। अब सबै कुरा राजदूतले बोलेर मात्र पनि हुँदैन, हरेक दिन राजदूतले बोलेर पनि साध्य हुँदैन। अघि साहित्यिक कार्यक्रममा एकजना बहिनीले कविता सुनाएर, एकजना भाइले गजल सुनाएर राजदूतले नेपालका नेताहरूलाई पनि सुनाइदिनु पर्यो भनेर मेरो भोट बिक्रीमा छ भन्ने एउटा कविता सुनाइरहनु भएको थियो। अब म यहाँ सबै हजुरहरूका कुराहरू नेपालमा सबै त सुनाउँदिनँ नि त, म त राम्रा कुराहरू मात्रै सुनाउँछु। जापानको लागि नेपाली राजदूतले जापानको नेपाली समाजको राम्रो कुराहरू मात्रै अरूलाई गर्छ। रचनात्मक, सकारात्मक, विशिष्ट कुराहरू मात्रै म नेपालमा सुनाउँछु र जापान सरकारका मान्छेहरूलाई पनि, जापान सरकारका पदाधिकारीहरूलाई पनि जापानको नेपाली समाजको नराम्रो कुरा सुनाउँछ राजदूतले? सबै राम्रा कुराहरू मात्रै सुनाउँछु र मलाई अरू कुराहरू गर्ने त्यति फुर्सद पनि छैन। राजदूत हो नि, राजदूत त्यति फुर्सदमा छ भने त कल्पना पनि गर्नुहुन्न। एक त यसै नेपालीको सङ्ख्या यहाँ तपाईँहरूले लेख्नु नै भएको छ, शान्तजीले सम्पादकीयमै 2,06,898 त जुनको मसान्त महिनाको तथ्याङ्क, July, August, September, October, November, December भएर जनवरी लाग्ने अवस्था भइसक्यो। नेपालको लागि निवर्तमान जापानी राजदूत युताका किकुता उहाँ आफ्नो कार्यकाल सम्पन्न भएर अहिले ब्रुनाईमा राजदूत नियुक्ति भएर जानु अगाडि मैले मेरै घरमा बोलाएर दिवाभोज गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो हरेक हप्ता नेपालीहरूको 5,000देखि 7,000सम्म आउने भिसाको लागि लाइन लागिरहेको छ। सम्हालिसक्नु नसक्ने अवस्था भएको हुनाले अहिले चाहिँ भिएफएस मार्फत भिसा लगाउनु पर्ने अवस्था छ। जोड्नुहोस् त 6 महिनामा हाम्रो नेपालीहरूको सङ्ख्या 2,25,000 भन्दा बढी नआइसकेको अवस्था छ। त्यति फुर्सदको राजदूत त होइन। तर म यो कार्यक्रममा किन आएँ भने राजदूत हुनुको अतिरिक्त नेपाली पत्रकारिताले, जापानको नेपाली पत्रकारले पुलको काम गरिरहेको छ, त्यो सम्मान प्रकट गर्न आएको हुँ। पुलको काम गरिरहेको छ जापानको नेपाली समाज र नेपालको राजदूतावास बीचको पुलको काम गरिरहनु भएको छ जापानका नेपाली सञ्चारकर्मी मित्रहरूले। जापानको जापानी समाज र जापानको नेपाली समाजको बीच पुलको काम गरिरहनु भएको छ। जापानको नेपाली समाज र नेपालको नेपाली समाजबीच पुलको काम गरिरहनु भएको छ। जापानको सरकार र नेपालको सरकारको बीच पुलको काम गरिरहनु भएको छ। यस्तो महत्त्वपूर्ण अभिभारा वहन गर्नुहुने सञ्चारकर्मी मित्रहरूलाई सम्मान गर्न आएको र म त्यो सम्मान यहाँ प्रकट गर्न चाहन्छु। र आज यो प्रवास पत्रकारिता लेख्नु भएको रहेछ। अर्कोचोटि स्मारिका, अर्को पटकको स्मारिकामा चाहिँ जापानमा नेपालको पत्रकारिता भन्ने निकाल्नुहोस् न। त्यो चाहिँ यो त प्रवास त अरू धेरै देशहरूमा पनि प्रवासको पत्रकारिता हुन्छ होइन। म बेलायतमै राजदूत भएर आएको, बेलायतमा पनि नेपाली पत्रकारिता हुन्छ, यहाँभन्दा पनि पुरानो पत्रकारिता त्यहाँ छ। त्यसैले अब हामीले अरूलाई देखाउन हुने तरिकाले चाहिँ जापानमा नेपालको पत्रकारिता भन्ने स्मारिका निकाल्नुहोस्। अर्को पटक हाम्रो अनुभव, हाम्रा दुःख सुख, आरोह अवरोह, हाम्रा उकाली ओह्रालीहरूलाई चित्रण गर्नु पनि भएको छ। म यो सम्पादन गर्नुहुने शान्त पहरीज्यू प्रधान सम्पादकको नेतृत्वमा उहाँ हुनुहुँदो रहेछ, राजन गौतमजी, सजिना मोक्तान बहिनी, फुर्बा शेर्पाज्यू र विश्वास आचार्यज्यूलाई यो सम्पादकीय जिम्मेवारी निर्वाह गर्नुभएकोमा, सफलतापूर्वक यो जिम्मेवारी निर्वाह गर्नुभएकोमा धेरै बधाई, आदर र सम्मान प्रकट गर्न चाहन्छु। र सबै साथीहरूलाई तिलकजीले जुन बेला 13 वर्ष अगाडि नेपाल पत्रकार महासङ्घ जापानमा स्थापना गर्दै हुनुहुन्थ्यो, त्यो कार्यक्रममा म पछाडि बसिरहेको थिएँ। म 13 वर्ष अगाडि पनि जापानमा थिएँ। यहाँ भएका घटना परिघटनाहरू, विकास विनाश, दुःख सुखहरू, आरोह अवरोहको साक्षी हो म। यो देश छोडेर अर्को देशमा राजदूत भएर बस्दा पनि जापानको नेपाली समाजलाई निहालिरहेको हुन्थेँ म। र भाग्यले, सौभाग्यले म फेरि यो देशमा राजदूत भएर आएँ। र के के कुराहरू आउँछन्, सस्ता कुराहरू, यो राजदूतलाई धेरै सस्ता कुराहरू चाहिँ नलेख्नुहोस्, म त्यो चाहिँ भन्न चाहन्छु। म दोहोऱ्याएर भन्न चाहन्छु, म त्यति सस्तो राजदूत होइन। दुई पटक राजदूत भइसकेको छु र यही देशमा दुई पटक आइसकेको छु। र कूटनीतिका कुराहरू, सरकारका कुराहरू, राजदूतले गर्नुपर्ने कुराहरू, राजदूतावासले गर्ने कुराहरूमा मलाई भलिभाँति ज्ञान छ। त्यसैले धेरै सस्ता कुराहरू, सजिला कुराहरू नगर्नुहोस्। त्यो म साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो फेसबुकमा, टिकटकमा अनेक मनगणन्ते कथाहरू बनाएर राजदूतको, राजदूतावासको कुरा लेखिरहनु पर्ने कुनै आवश्यकता छैन। मेरो नेतृत्वको राजदूतावास नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा प्रदान गर्न, सुविधा प्रदान गर्न प्रतिबद्ध छ। मैले नेपालको राष्ट्रिय दिवसको दिन नै मेरो मुख्य मन्तव्यमै भनेको थिएँ कि यो राजदूत 2 वर्ष 5 महिना राजदूत भइसके, एक दिन पनि बिदा नलिएर बसेको कुनै राजदूत होला? म छु। मैले आजसम्म टोकियो टेकेदेखि एक दिन पनि बिदा लिएको छैन। मान्छे हो नि त, मेरा पनि समस्याहरू हुन्छन्, मलाई पनि मेरा आफन्तहरू मरिरहेको कुराहरू पर्छ, मेरै आफ्नै बाबुको श्राद्धको दिन पनि म अफिस गएको छु। र तपाईँहरूले हेर्नुहोस्, नेपाल एम्बेसीको बिदाको चार्ट हेर्नुहोस्, कति दिन बिदा छ नेपाल एम्बेसीमा। अहिले नै पनि यो देशमा 7 दिन बिदा छ। नेपाली राजदूतावास कति दिन बिदा छ तपाईँहरूले निहालेर हेर्नु भएको छ? जम्मा एक दिन बिदा छ। गोल्डन विक, त्यसै गोल्डन विक 7 दिन बिदा, विकै शब्द नै त्यही छ, 7 दिन बिदा हुने देशमा नेपाली राजदूतावास कति दिन बिदा छ? तपाईँहरूले ख्याल गर्नुहोस्। र त्यसैले सकारात्मक कुराहरू लेख्नुहोस्, रचनात्मक कुराहरू लेख्नुहोस्। राजदूतलाई सहयोग गर्नु भनेको, राजदूतावासलाई सहयोग गर्नु भनेको नेपाल सरकारलाई सहयोग गर्नु हो, नेपालको जापानको नेपाली समाजलाई सहयोग गर्नु हो। दुई देशको सम्बन्धलाई अगाडि बढाउने दिशामा सकारात्मक र रचनात्मक सहयोग त्यो गर्नलाई प्रयास गर्नुहोस् तपाईँ। र पत्रकारहरूको नाताले एउटा बौद्धिक वर्गमा हुनुभएको, प्राज्ञिक वर्गमा हुनुभएको हजुरहरूले को त दायित्व अझ बढी छ। म त हजुरहरूलाई यो राजदूत भन्दा पनि बढी दायित्व भएको ठान्दछु। हजुरहरूको कलमले हजुरहरू लेख्ने हरेक, हुन त अघि तिलकजीले पत्रकारहरूले लेख्नै छोड्नुभयो, खिच्न मात्रै थाल्नुभयो भन्ने साङ्केतिक व्यङ्ग्य त गर्नुभएको थियो, तर हजुरहरूले लेख्ने हरेक शब्दहरूले, मसिले अक्षरहरूले देशलाई, राजदूतावासलाई, यो राजदूतलाई सहयोग पुग्छ, सहयोग पुर्याउनुपर्छ। नेपाली, मैले त अघि त्यहाँ जापानका नेपाली भएपछि कोमागानेको भ्रमण गर्नुहोस् भनेर अघि मैले साहित्यिक कार्यक्रममा भनेको थिएँ। हजुरहरू पनि कोमागाने जानु पर्यो। कोमागाने पुग्नु भएको छैन भने कोमागाने जानुहोस्। कोमागाने पुगेपछि पहिलो जापानमा खुलेको नेपाली पुस्तकालयमा अवश्य जानुहोस्। नेपाली हो नि त, गौरव पनि राख्नु पर्यो नि त। नेपाली हो भने नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा फरिरहेको नेपाली राजदूतावासको विरोध गरेर हुन्छ कि त्यसलाई सहयोग गर्नुपर्छ? हरेक कार्यक्रममा म यहाँ अहिले यो घुम्ती सेवाको कुरा आइरहेछ, घुम्ती सेवा कति कठिनाइ छ। राजदूतावासका सबै सामान, झन्डा, छाप सबै थोक बोकेर सहर सहर हिँड्नुपर्ने अवस्था छ। त्यो घुम्ती सेवा गर्नलाई राजदूतावासले जुन घुम्ती सेवा सञ्चालन गरिरहेको छ त्यो घुम्ने सेवा होइन नि, त्यो घुम्नको लागि सेवा गरेको होइन, त्यो त जनताको लागि सेवा गरिरहेको हो। तर त्यो घुम्ती सेवा गरिरहँदा यति परिश्रम, यति खर्च, यति सङ्कट परिरहेको अवस्था हुन्छ, अनि त्यसलाई यति सजिलो ढङ्गले गीत गाउने, टिकटक बनाउने कुरा होइन, त्यसलाई सहयोग गर्नुपर्छ। त्यो सहयोगको लागि म गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष, वर्तमान अध्यक्ष नवीन न्युरेज्यू र निवर्तमान अध्यक्ष शिव पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीसँग सधैँ सहकार्य गरिरहनु भएको छ। अब काम गर्दै जाँदा केही कठिनाइहरू हुन सक्छन्। म नेपाली राजदूतको रूपमा जापानको नेपाली समाजलाई, जापानका नेपाली सङ्घ संस्था र समाजहरूलाई जस्तोसुकै सहयोग, तर त्यो सकारात्मक हुनु पर्यो र रचनात्मक हुनु पर्यो। त्यो जस्तोसुकै सहयोग जसरी पनि गर्न म तत्पर रहन्छु, म सहर्ष तत्पर रहन्छु। र नेपाल पत्रकार महासङ्घ जापानलाई म नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुनसुकै किसिमको सकारात्मक र रचनात्मक सहयोग गर्न म सधैँ तत्पर रहनेछु। र शान्त पहरीज्यूको नेतृत्वमा नेपाल पत्रकार महासङ्घ जापानले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। मैले अघि नै भने, पुलको काम गरिरहेको छ, समाजलाई मार्ग निर्देशन गरिरहेको छ, जापानको नेपाली समाजलाई अगाडि बढाउने दिशामा कदम बढाइरहेको छ र संसारभर फैलिएर रहेका विभिन्न देशमा रहेका सञ्चारकर्मी, नेपाली सञ्चारकर्मी मित्रहरूमा जापानका सञ्चारकर्मी मित्रहरूको स्थान उच्च, अब्बल र असल रहेको छ भन्न चाहन्छु। म साथीहरूलाई बधाई पनि दिन चाहन्छु। यो साथीहरूको एकता रहोस्। नेपाल पत्रकार महासङ्घ जापानका सञ्चारकर्मी मित्रहरूबीच एकताको भावना, सहकार्यको भावना, एकजुट रहने भावना र त्यसले जापानको नेपाली समाजलाई पनि एकताबद्ध गराउन र एकजुट गराउन सकारात्मक योगदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। यिनै शुभकामनाका शब्दहरूका साथ म बिदा लिन चाहन्छु। समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद।
मन्तव्यको लागि र यो शुभकामना सन्देशको लागि र हामीलाई हरेक पटक अत्यन्तै हामीले मननीय सुझावहरू पनि दिइराख्नु भएको छ। योभन्दा अगाडिको कार्यक्रममा पनि हामीलाई दिइराख्नु भएको थियो। अभिभावकबाट प्राप्त गरेको सुझावलाई हामीले कतिपय ठाउँमा मनन गर्ने प्रयत्न पनि गरिरहेका छौँ र चाहँदै पनि कतिपय ठाउँमा पुरा नभएको होला। आगामी अन्तिममा भए पनि तपाईँलाई एकैछिन राखेर यो जापान शाखाको जुन हामी कार्य समितिले सञ्चालन गरिरहेका छौँ, 2 वर्ष हामीले व्यतीत गरिसकेका छौँ र 2 वर्ष व्यतीत गर्दै गर्दाखेरि विभिन्न माध्यमबाट हामीलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण विभिन्न सहयोगी महानुभावहरू र त्यसै गरी कार्य समितिमा रहनुभएका मित्रहरू र कार्य समितिभन्दा बाहिर रहनुभएका सञ्चारकर्मी मित्रहरू र त्यसै गरी जापानमा रहेका नेपाली समुदायका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र नेतृत्वकर्ताहरू सबैप्रति हामी हृदयदेखि आभार व्यक्त गर्छौँ। र प्रवास पत्रकारिता 3 जुन महामहिमज्यूले यसको नाम परिवर्तन गर्नको लागि सुझाव पनि दिनुभएको छ, हामी यो विषयमा पनि पछाडि गहन छलफल गरौँला। कतिपय बेलामा साँच्चै उहाँले भन्नुभयो जस्तै गरी जापान भइदिएको भए हामीले अरू देशहरूलाई पठाउँदाखेरि हामीले यो गरिरहेका छौँ है भनेर अपिल गर्न अझ सजिलो हुन्थ्यो। यो उहाँले सुझावको रूपमा दिनुभएको छ, यसलाई पनि हामी मनन गर्नेछौँ। र यसै गरी यो प्रवास पत्रकारिता यहाँसम्म ल्याउनको लागि मद्दत गर्नुभयो नेपाल एयरलाइन्सलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्छौँ र यो गरिमामय उपस्थिति पनि हामीले देख्यौँ। र यसै गरी एनबीको तर्फबाट आउनुभयो बुद्धिराजजी, यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छौँ। र नवीनजी व्यस्तताको बावजुद पनि दौडधुप गरेर आइपुग्नुभयो, तपाईँलाई पनि आभार व्यक्त गर्छौँ। यसै गरी हौजन लामाज्यू, तपाईँ पनि अन्त्य अन्त्यमा भए पनि आइपुग्नुभयो, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो, हामी अत्यन्तै आभार व्यक्त गर्छौँ। र यो समारोह सँगसँगै हामी सानो चियापानको कार्यक्रम छ, सबैजनाले कम्तीमा पनि चिया पिएर आफूलाई मनपर्ने जलपान गरेर आजको यस सभा हलबाट बाहिर हुनेछ भन्ने अपेक्षा गर्छु। फेरि पनि तपाईँ हाम्रो भेट अन्य पत्रकार महासङ्घको कार्यक्रममा हुने नै छ र नेपाली समुदायका विभिन्न कार्यक्रमहरू सधैँ भइराखेको छ। आजको यो समारोहमा अहिलेसम्म मेरो आवाज सुनेर मलाई साथ दिएर मेरा कमी कमजोरीहरूमा पनि ध्यानपूर्वक साथ दिनुभएकोमा तपाईँलाई आभार व्यक्त गर्छु। कहीँ गल्ती भएका छन् भने अर्को पटक सुधारौँला र गल्ती भएका छैनन् भने अवश्य पनि तपाईँहरूको माया सधैँ पाइरहेको छु, यस्तै माया पाइरहने अपेक्षा गर्दछु। र अन्त्यमा आजको समारोहलाई समापन गरिदिनु हुनका लागि यस सभाका सभाध्यक्ष नेपाल पत्रकार महासंघ जापान शाखाका अध्यक्ष श्री शान्त कुमार पहडीज्यूलाई आग्रह गर्दै म राजु गौतम यहाँको माझबाट ओझेल पर्छु।
धन्यवाद राजनजी। आज नेपाल पत्रकार महासंघ जापान शाखाको चौथो साधारण सभा पहिलो सेसन र अहिले हामीले प्रकाशन गरेको प्रवास पत्रकारिता तेस्रो अङ्कको विमोचन कार्यक्रमका प्रमुख अतिथि हाम्रो अभिभावक महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, त्यसै गरी यस विमोचन कार्यक्रममा विशेष अतिथिको रूपमा एनआरएनए जापानका अध्यक्ष नवीन न्यौरेज्यू, त्यसै गरी हाम्रो संस्थापक अध्यक्ष तिलक मल्लज्यू, निवर्तमान अध्यक्ष मोहन घलेज्यू, Nepal Airlines Japan country manager Rajendra Karki छेत्रीज्यू, त्यसै गरी एनआरएनए जापानमा आबद्ध एनआरएनए साथीहरू, एनबिए जापानका कोषाध्यक्ष मुक्तिराज रिक्मीज्यू, त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष हल चन्द्र लामाज्यू, पत्रकार साथीहरू, कार्य समितिका सम्पूर्ण साथीहरू लगायत सञ्चारकर्ममा आबद्ध तपाईँहरूलाई नेपाल पत्रकार महासङ्घको यो दोस्रो सेसन प्रवास पत्रकारिता 3 विमोचन कार्यक्रममा हार्दिक नमस्कार स्वागत गर्दै आजको यो विशेष समारोहमा यहाँहरूको अमूल्य समयको लागि संस्थागत रूपमा र मेरो व्यक्तिगत रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त पत्रकारहरूले हामीले गरेको, हाम्रो कार्य समितिले गरेको 2 वर्षीय कार्यकालमा चाहिँ हाम्रो छलफल बहस सम्पन्न भइसकेपछि हामीले यहाँहरूको विशेष जापानमा अग्रजहरूको हातबाट यो पत्रकारिता हामीले दुःखले निकालेको पुस्तक विमोचन गरौँ, सार्वजनिक गरौँ भनेर यहाँसम्म दुःख दियो, दुःख दिने काम गरियो। यहाँहरूलाई पूर्ण हाम्रो संस्थाबाट हामीले यो कार्यमा यहाँहरूको सहयोग दिनुभयो, धन्यवाद दिँदै यो समारोहमा यहाँको साथ सहयोग र आगामी दिनमा पनि हुने अपेक्षा गर्दै विशेष यो समारोह यहाँको समापन गर्दै नयाँ वर्ष 2025 को जापानवासी नेपाली यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।